चन्द्रकोट गाउँपालिका ७ भारसे खोलामा रहेको पुल भाँचियो। नमस्कार सबैमा, म ऋषिराम ढकाल, रुद्रावती न्युज सञ्चालक। यहाँ देख्न सक्नुहुन्छ यो पुलको अवस्था एकदम गम्भीर छ। यो पुलमा आवतजावत गर्नको लागि कठिनाइ परेको छ। यो पुलबाट दिनको तकरिबन पनि 20 देखि 25 जनाहरू घाँस दाउरा लगायत आवतजावत गर्ने गर्नुहुन्छ। चन्द्रकोट गाउँपालिका स्थानीय सरोकारवालाको यस विषयमा ध्यान जाओस्। यस क्षेत्रका वडा अध्यक्षज्यूको पनि यस पुलमा ध्यान जाओस्। आज हामी बिहान एक व्यक्ति यहाँबाट जानुभएको थियो। यो पुल हर्लङ हर्लङ हल्लेको थियो। म थोरै तलतिरपट्टि गएर हजुरहरूको माझमा यसको दृश्य पनि देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ, म हजुरहरूलाई तलतिरपट्टिबाट देखाइसकेको छु। यिनी छडहरू पुरै गलेर कुहिएर भनिन्छ, यस्तो अस्तव्यस्त भएको म जानकारी गराउन चाहे। अबको केही दिनमा किसानहरूले धान मकै घर भित्र्याउने समय आएको छ, बर्खा पनि आएको छ। यस पुलबाट दैनिकी 20 देखि 25 जना घाँस दाउराहरू गर्नुहुन्छ। अब उहाँहरू कहाँबाट गर्ने त? बिहान हामी यहाँ स्थानीयहरू किसानहरू हुनुहुन्थ्यो, उहाँहरूसित पनि हामी कुराकानी गरेका थियौँ। अहिले उहाँहरू यहाँ हुनुहुन्न, धेरै चिन्तित हुनुहुन्थ्यो। स्थानीय सरकारको यस विषयमा ध्यान जाओस् भन्न चाहे।